नेकपा माओवादीले सशस्त्र सङ्घर्षको धार हामी कहाँ छँदै थियो। 7 साल 6 सालको कम्युनिस्ट आन्दोलनदेखि नै गौरी भक्त प्रधानलाई चीनमा चाहिँ गरिल्ला तालिम लिन पठाउनेबाटै सशस्त्र सङ्घर्षको एउटा लाइन, एउटा धार कहिले माथि कहिले तल, कहिले कमजोर कहिले बलियो हुँदै आएको थियो र त्यसलाई चाहिँ पछि माओवादीले 10 वर्ष सशस्त्र युद्धको बेला चाहिँ व्यवहारमा लग्यो। माओवादीहरू यता शान्तिपूर्ण राजनीतिमा आइसकेपछि एउटा पश्चगामी शक्ति जुन हुन्छ तत्काल वर्ग सङ्घर्षमा, त्यसलाई चाहिँ निषेध गर्ने हो, बाँकीलाई चाहिँ प्रतिस्पर्धा गरेर जान दिने हो भन्ने थियो। नेकपा एमालेको पछिल्लो यो विधान अधिवेशनमा पारित भएको डकुमेन्टले त हामी लोक कल्याणकारी अहिले चाहिँ के भनिएको छ त्यहाँ प्रश्नसँग भने आन्दोलनकै कुरा गरौँ, कम्युनिस्ट पार्टीहरूले सामना गरिरहेका समस्याहरूकै कुरा गरौँ र सम्भावनाको कुरा गरौँ। यतातिरबाट हेर्दा चाहिँ नेपालको आजको कम्युनिस्ट आन्दोलनले दुईटा तिनवटा खालका समस्याहरू र गन्जागोलमा फँसिरहेको म देख्छु। एउटा चाहिँ हाम्रो विचारमा समस्या छ। वैचारिक हिसाबले नेपालको कम्युनिस्ट आन्दोलनले लामो समय दुईटा धार, एउटा संसदीय शान्तिपूर्ण राजनीतिको धार र अर्को सशस्त्र क्रान्तिबाट सत्ता कब्जा गर्ने कम्युनिस्ट पार्टीहरूले एक्लै सरकार चलाउने चीनको जस्तो मोडलको फलो गरिरहेको धार, दुईटा धारबाट नेपालको कम्युनिस्ट आन्दोलन अगाडि आयो। 2047 पछि नेकपा मालेले 2046 सालमा नेकपा मालेको चौथो मालेले नेकपाको चौथो महाधिवेशन आयोजना गर्यो र त्यो महाधिवेशनले त्यही महाधिवेशनले धेरै खोलेको थिएन, बहुलवादको कुरा गरेको थियो, बहुदलीय खुला समाज भन्ने एउटा मोटामोटी कुरा मात्रै गरेको थियो। त्यसलाई पछि व्याख्या गरियो, जनताको बहुदलीय जनवादको रूपमा चाहिँ कमरेड मदन भण्डारीले अगाडि सार्नुभयो। म चाहिँ पाँचौँ महाधिवेशनमा पर्यवेक्षकका रूपमा भए नि उपस्थित थिएँ र त्यहाँ प्रस्ताव गरिएको डकुमेन्टसम्म म चाहिँ जनताको बहुदलीय जनवाद ठिकै बाटोमा छ यसको सार भन्ने सोचिरहेको थिएँ, सोच्थेँ, अहिले पनि सोच्छु। पाँचौँ महाधिवेशनको दस्तावेजलाई सही ढङ्गले व्याख्या र पालना गर्न सकेको भए नेपालको कम्युनिस्ट आन्दोलन आजको चुनौतीमा फस्ने थिएन। त्यसले चाहिँ जनवादी गणतन्त्र, जनवादी व्यवस्था जुन चीन माओ सेतुङले व्याख्या गरेको नौलो जनवादी व्यवस्था जुन थियो त्यसका सारहरूलाई बोकेको थियो र रूप पक्षमा बहुदलीय प्रतिस्पर्धात्मक व्यवस्थालाई स्वीकार गरेर जाने भनेको थियो। त्यसको सार के थियो भनेदेखि जनताको जनवादी अधिनायकत्व अन्तर्गतको प्रतिस्पर्धात्मक व्यवस्थामा कम्युनिस्ट पार्टीले शासन हातमा लिइसकेपछि वर्गका हिसाबले जनताको जनवादी अधिनायकत्व भनेर हामीले जुन कोट अनकोट बुझेका छौँ त्यसलाई स्थापित गरिसकेपछि कम्युनिस्ट पार्टीले एक्लै सरकार चलाउनु हुँदैन, एक्लै सत्ता चलाउनु हुँदैन, अरू वर्गहरू पनि समाजमा हुन्छन्, उनीहरूलाई नै पोलिटिकल्ली अर्गनाइज भएर जान दिनुपर्छ। त्यसमध्ये तर मदन भण्डारीले नै के गर्नुभयो भने पाँचौँ महाधिवेशनको 2 महिना बित्दा नबित्दा कलकत्तामा आयोजित एउटा कार्यक्रममा जाँदाखेरि जनताको बहुदलीय जनवादका 14 विशेषता भनेर सबै हिसाबले लिबरल डेमोक्रेटिक फ्रेमभित्र कम्युनिस्ट आन्दोलनलाई लिएर जाने व्याख्या गर्नुभयो। त्यहाँबाट जनताको बहुदलीय जनवाद, नेपालको कम्युनिस्ट आन्दोलनको शान्तिपूर्ण धारले मोर अर लेस यो उदारवादी फ्रेमभित्र छिर्यो। अथवा त्यसको एकदम भाषा नमिठो होला, त्यो टाङमुनि छिरेको। त्यहाँबाट वैचारिक समस्या नेकपा एमालेमा सुरु भयो। राजनीतिमा आइसकेपछि चाहिँ सुरु सुरुमा त कटवाल काण्ड हुने बेलासम्म र त्यसपछि एक फेर काठमाडौँ घेराउवाला आन्दोलन थियो, त्यो बिन्दुसम्म माओवादीहरूले चाहिँ सत्ता र राजनीतिको प्रश्नलाई, सत्ता र राज्यको प्रश्नलाई चाहिँ फरक ढङ्गले हेरिरहेको थिए। जब त्यहाँबाट चाहिँ त्यो सुकिला मुकिला भन्ने एउटा कार्यक्रम हो, कुनै 5 स्टारै होटलमा भएको हुनुपर्छ, मैले चाहिँ टिभीमा हेरेको सम्झँदाखेरि त्यहाँ चाहिँ अब यो आन्दोलन फिर्ता गर्ने।
भनेर प्रचण्डजीहरूले भाषण गरिसकेपछि नेकपा माओवादी त्यो दिनदेखि यसले पनि संसदीय राजनीति उदारवादी फ्रेमभित्रका राजनीतिलाई चाहिँ अभ्यास गर्न थाल्यो। यो वैचारिक सङ्कट समाजवादतिर जाने भनिए पनि संविधानले नै समाजवादको परिकल्पना गरेको छ, हामी समाजवादतिर जान्छौँ भनेको छ, समाजवादमुखी अर्थतन्त्र समाजवादमुखी समाजको परिकल्पना गरेको छ। तर समाजवाद ल्याउने मुख्य शक्तिहरूको बिचको राजनीतिक वैचारिक मान्यताहरू हेऱ्यो भने त्यसले चाहिँ समाज यो लिबरल डेमोक्रेसीभित्र सामान्य लोक कल्याणकारी हाम्रो यो एकदलीय व्यवस्था भएका सशस्त्र विद्रोह मार्फत लाइन नै त्यही छ, सशस्त्र विद्रोह मार्फत स्थापित भएका जनवादी सत्ता चिनको जस्तो भन्ने कोट अनकोट बुझ्दाखेरि चिनको जस्तो सत्ता भएको सँग हाम्रो चाहिँ हाम्रो सन्दर्भ मिल्दैन र हामीले चाहिँ मोटामोटी लोक कल्याणकारी राज्य स्थापना गर्ने हो, हाम्रो बाटो त्यही हो भन्ने छ, लाइनै त्यही छ। अनि नेकपाको चाहिँ छ त्यहाँ मार्क्सवाद लेनिनवादलाई हाम्रो मार्गदर्शक सिद्धान्त मान्नेदेखि लिएर मजदुर किसान, एमाले चाहिँ वर्ग विश्लेषणमा पनि आफूलाई मार्क्सवादी बाटोबाट अलिकति पन्छाएको छ। एमालेको वर्ग विश्लेषण तिनवटा वर्ग छन् भन्ने छ, अनि त्यसलाई आधारभूत निम्न वर्ग भन्ने राखेको छ एउटा, त्यसमा चाहिँ किसान मजदुरहरू सबै पर्छन् भन्ने छ, अर्को चाहिँ मध्यम वर्ग, अर्को उच्च वर्ग, तिनवटा वर्गमा चाहिँ विभाजित गरेको छ समाजलाई। एमालेको त्यो वर्ग विश्लेषणमा पनि समस्या छ, अर्थात् विचारमा समस्या छ। अर्को विचारको नेकपा चाहिँमा त माओवादीहरूको 69मा मोटामोटी रूपमा यो पुँजीवादी जनवादी क्रान्ति पुरा भएको भन्ने छ, एमाले नि त्यही भन्छ, पुँजीवादी जनवादी क्रान्ति पुरा भएको, अब चाहिँ समाजवादको तयारी गर्ने भन्ने व्याख्या चाहिँ वैचारिक रूपले त्यो गरिया छ। त्यो चाहिँ त्यो आधारभूत रूपले ठिकै छ, तर मलाई के देख्छु भनेदेखि त्यसपछिको बाटो के हो, समाजवादतिर जाने भनेको के हो? यही संविधान, यो व्यवस्था, यही प्रतिस्पर्धा, यो लिबरल फ्रेमभित्रबाट हामी समाजवादतिर जान सक्छौँ भन्दा अधिकतम जान सकिने भनेको सामाजिक न्यायसहितको लिबरल फ्रेमहरू। त्यसलाई चाहिँ प्रजातान्त्रिक समाजवाद भन्न नि मिल्यो, सोसियल डेमोक्रेसी भन्न नि मिल्यो, लोक कल्याणकारी राज्य भन्न नि मिल्यो। त्यतातिर जाने बाहेक आजको नेकपा र नेकपा एमाले दुईटैले चाहिँ वैचारिक रूपले आफ्नो धार प्रष्ट पारेका छैनन् र समस्या चाहिँ त्यहाँनिर छ। त्यसको परिणाम हो आजको सङ्कट भन्ने मलाई लाग्छ। दोस्रो चाहिँ विचार र व्यवहारको बिचमा एकछिन कोट अनकोट एकछिन चाहिँ मानौँ कि यी पार्टीहरू मार्क्सवादी विचारबाटै गाइडेड छन् भनेर एकछिन मान्दाखेरि समस्या कहाँ कहाँ पर्छ भने व्यवहारमा पर्छ। व्यवहारमा हामीले कसलाई संरक्षण गऱ्यौँ, कस्तो अर्थनीति लागू गऱ्यौँ। जस्तो मलाई लाग्छ छजना चाहिँ कम्युनिस्ट आन्दोलनबाट आएका साथीहरू प्रधानमन्त्री हुनुभयो मनमोहनदेखि सुरु भएर, छजना अर्थमन्त्री हुनुभयो होला कि बढी हुनुभयो। उहाँहरूले ल्याएको बजेट, आज स्वर्णिम वाग्लेले ल्याएको बजेट अनि कङ्ग्रेसको रामशरण महतले ल्याएको बजेट वा चाहिँ महेश आचार्यले ल्याएको बजेट, प्रकाश शरण महतले ल्याएको बजेट, यिनीहरूको बिचमा फन्डामेन्टल डिफरेन्सहरू के के होलान्? अहिले स्वर्णिम वाग्लेले ल्याएको चाहिँ उनीहरूको घोषित रूपले नै उदारवादी अर्थतन्त्रको पक्षधर भएको हुनाले त्यसले अस्ति उहाँहरूले चाहिँ के के यो शिक्षामा, स्वास्थ्यमा कता कता कर लगाएर मान्छे निम्न मध्यम निम्न वर्गको जीवन स्तरमाथि हस्तक्षेप गर्ने एक खालको अस्टेरिटीको अभ्यास उहाँहरूले गर्नुभयो। यो चाहिँ नवउदारवादको अलि नाङ्गो रूप, अलि खुला रूप चाहिँ देखिन्छ स्वर्णिम वाग्लेमा। बाँकी सामान्य लोक कल्याणका कार्यक्रमहरू बाहेक अर्थतन्त्रको संरचनागत परिवर्तन गर्ने गरी कम्युनिस्ट पार्टीहरूले ल्याएका कार्यक्रम के हुन्?
लोक कल्याणका जस्तो नेकपा एमालेले आफ्नो गाउँ आफै बनाऊ, वृद्ध भत्ताका कार्यक्रम ल्यायो, पछि चाहिँ सामाजिक सुरक्षाका के के कार्यक्रमहरू आएका छन्, स्वास्थ्य बिमाको कार्यक्रम छ। यी कार्यक्रम बाहेक जब संरचनागत रूपले अर्थतन्त्रमा सीमित वर्गको प्रभुत्व र वर्चस्व विस्थापित गरेर आम मान्छेहरूलाई चाहिँ स्रोतमाथिको अधिकार सुनिश्चित गरिँदैन, त्यो चाहिँ त्यसले कसरी समाजलाई रूपान्तरण गर्छ? राष्ट्रिय पुँजीपति वर्गलाई उत्थान गर्ने भनेर हामीले पहिल्यै त्यो 36 सालमा मार्क्सवाद पढ्ने बेलामा पनि त्यही सिक्या हो। त्यति बेलाका डकुमेन्टमा पनि तिनै कुरा थिए। हामीले चाहिँ 51 सालदेखि विभिन्न समयमा कम्युनिस्ट पार्टीले सत्ता चलाउने बेलामा राष्ट्रिय पुँजीपति वर्गलाई लक्षित गरेर दिएका कार्यक्रमहरू के हुन्, दलाल पुँजीवादलाई नियन्त्रण गर्न चालिएका कदमहरू के हुन्, नेपालमा दलाल पुँजीलाई नियन्त्रण गर्ने र स्वतन्त्र राष्ट्रिय अर्थतन्त्र, स्वतन्त्र राष्ट्रिय औद्योगिकरणको निर्माण गर्ने गरी चालिएका कदम के हुन् र अरू कङ्ग्रेसले ल्याएका कार्यक्रमभन्दा हामीले गरिएको भिन्न कार्यक्रम के हुन् भनेर त्यसमा हेऱ्यो भने अन्तत के जाँच्नु र साथीहरूका चाहिँ जीवनशैली, व्यवहार, दैनिक बसोट, सम्बन्ध, सम्पर्क, जनतासँगको सम्बन्ध, वर्गको कुरा अघि हाम्रो खगेनजीले भन्नुभयो, यो उहाँले चाहिँ अरू सन्दर्भमा भन्नुभयो थियो जेन्डर के यो के भन्छ म नारीवाद, महिला फेमिनिजमको विषयमा, तर अरू सन्दर्भमा पनि हाम्रा अभिव्यक्तिहरूमा, हाम्रा कार्यकर्ताहरूले बोल्ने कुरामा, हिँड्ने कुरामा, खाने बस्ने कुरामा, हाम्रो जीवनशैलीमा, समाजसँगको हाम्रो सम्बन्ध र संवादमा कहाँनिर मार्क्सवादी अवधारणा छ र अरू पार्टीहरूभन्दा हाम्रो भिन्न के छ, यो चाहिँ पनि समस्या हो। राजनीतिमा बुर्जुवा शक्तिसँगको साँठगाँठ र त्यसमा मिलेर सरकार बनाउने कुरालाई चाहिँ लोकेन्द्रबहादुर चन्दलाई प्रधानमन्त्री बनाउनेदेखि लिएर शेरबहादुरलाई प्रधानमन्त्री बनाउन हिँड्नेसम्मका कुरा, त्यहाँदेखि यहाँसम्म आउँदाखेरि हामीले गरेको अभ्यास राजनीतिमा छुवाछुतविहीन अवस्थातिर कम्युनिस्ट पार्टीहरू लाग्दाखेरि यसले आफ्नो फन्डामेन्टल राजनीतिक गन्तव्य बिर्सेको कुरा नै विचार र व्यवहार बिचको अन्तर्विरोध, सङ्कट, समस्या सिर्जना भएको कुरा हो। अब म एउटा कुरा मात्रै भन्छु, भदौ 23 र 24 का घटनाहरू पछि के हामी यो अहिले जुन सिस्टमभित्र हामी राजनीति गरिरहेछौँ, जुन अभ्यास गरिरहेछौँ, यसलाई उल्ट्याउने र यही सिस्टमभित्र, यही संविधानभित्र, यही अब हामी कम्युनिस्टहरूले भन्ने गरेको के हो भने सत्ता र सरकार फरक हुन् भनेर भन्ने गरिएकै छ। सत्ता एउटा कुरा हो, अहिले पुँजीपति वर्गको अथवा सामान्य परिभाषामा पुँजीपति वर्गको अधिनायकत्व भएको व्यवस्था हो यो भनेर हामीले बुझ्ने हो। बुर्जुवा अधिनायकत्वको व्यवस्था अन्तर्गत कम्युनिस्टहरूले यही सिस्टमलाई उल्ट्याएर जनवादी अभ्यास गर्न सम्भव छ कि छैन? भदौ 23 र 24 को अगाडि र आजको स्थिति उही हो कि फरक हो? यसलाई चाहिँ राम्रोसँग डिफाइन नगरिकन हामी 2072 सालको संविधान र त्यसले निर्देशित गरेको बाटोबाटै समाजवादतिर जान्छौँ भनेर सोचिरहेका हौँ भने हामी पार लाग्दैनौँ, हामीले त्यो गन्तव्य पहिल्याउन सक्दैनौँ। आज मैले चाहिँ त्यसलाई एउटा सङ्कटको रूपमा देखिरहेको छु। यसलाई तोड्न नसक्ने हो भने, यसलाई भत्काउन मानसिक रूपले है, वैचारिक रूपले यसलाई तोडेर एउटा त मलाई हिजोदेखि के लागिरहेछ भने इन्डियाको दिल्लीको जुन प्रदर्शन भइरहेछ कक्रोच पार्टीको नेतृत्वमा, त्यसमा चाहिँ वामपन्थीहरू इन्डियाको कोट अनकोट कम्युनिस्ट पार्टी र अरू अरू समाजका चाहिँ वामपन्थी शक्तिहरू पनि जसरी प्रभावशाली रूपमा आइरहेका छन्, त्यसलाई हेर्दा चाहिँ हामीले मेरो पुस्ताले म जत्तिकै मान्छेले पनि भदौ 23-24 को घटना हुनुभन्दा अगाडि नै हामी हाम्रो राज्य चलाइरहेका शक्तिहरूका विरुद्ध स्थापित पार्टीहरू, त्यसमा चाहिँ नेकपा एमाले नि पर्छ, नेकपा नि पर्छ, उहाँहरूका विरुद्ध हामी पो सडकमा जान नगएर गल्ती गरेछौँ कि? त्यति बेलाको जुन सामाजिक निराशा थियो, जुन असन्तुष्टि थियो, जुन खालको समाजमा चाहिँ छटपटी थियो, त्यसलाई त हामीले पहल गरेर हस्तक्षेप गरेको भए समाज चाहिँ प्रतिगमनतिर होइन अग्रगमनतिर जान्थ्यो कि? त्यहाँ पो हामीले गल्ती गरिएछ कि, हामी ढिलो भइएछ कि, साह्रै पत्याइएछ कि, साथीहरूलाई साह्रै विश्वास गरिएछ कि भन्ने पनि लाग्छ मलाई अहिले चाहिँ। मैले यो भन्न खोजेको कुरा के हो भने हाम्रो नेकपा एमालेको, नेकपाको अथवा अरू सबै खाले वामपन्थीहरूको ले आफूलाई पुनर्गठित गर्ने, पुनर्जागृत गर्ने र वैचारिक रूपले नवीकरण गर्ने र त्यो नवीकरणसहित वर्गतिर फर्कने। यसमा चाहिँ म हाम्रो खगेन्द्रजीको एउटा कुरासँग असहमत छु है। समाज समरूपीय समाज होइन हाम्रो। यसमा विभेदका मान्छेहरूले चाहिँ गरिब गरिब त गरिब नै हो, एउटा दलित गरिब हुनु र नन दलित गरिब हुनुको बिचमा, मधेसी दलित हुनु र पहाडको दलित हुनुकै बिचमा पनि, जनजाति हुनु र खस बाहुन अथवा बाहुन छेत्री हुनुको बिचमा जुन भेदहरू छन्, त्यो भेदलाई अस्वीकार गरेर नेपाली समाजलाई हामी नेतृत्व गर्न सक्दैनौँ। अस्ति कसैले भन्दै थियो मसँग एउटा कुराकानी हुने बेलामा, हिजो म एकजना साथीको इन्टरभ्यू पढ्दै थिएँ, त्रिलोचन ढकाल, उहाँले के भन्नुभयो रहेछ एक ठाउँ भने एमएस थापा मगर चाहिँ नेकपाको गण्डकीको इन्चार्ज हुनुहुँदो रहेछ, 30 साल अगाडिको कुरा हो, 27-28 साल। उहाँ चाहिँ लयर पनि, अनि बाहुनलाई चाहिँ कम्युनिस्ट पार्टीको सदस्यता दिने बेलामा शपथ खाने दिन रक्सी खुवाएर जनै र टुप्पी काटेर मात्रै कम्युनिस्ट होइन्छ कहाँ, त्यसै होइन्छ भनेर उनले भनेछन्। त्रिलोचनले हो कम्युनिस्ट त हुन पर्यो, हुन खाना खाएर हुने हो भने म खान्छु भनेर रक्सी पनि खाएर जनै र टुप्पी काटेर, उहाँ पण्डितको छोरा आफै पनि ज्योतिष पण्डितै गर्ने मान्छे पहिला। अनि उहाँको चाहिँ के छ भने जाँड खाने कुरा त यो त राम्रो होइन भन्ने उहाँलाई लागेको। पछि जीवराज मोहननाथहरूसँग भेट हुँदा उहाँहरूले जाँड नखाएको भेटेपछि ए नखा यो चाहिँ राम्रो रहेछ पार्टी भनेर यो कोअर्डिनेसन केन्द्रतिर जोडिएको भन्नुहुन्थ्यो उहाँले चाहिँ। अब मैले भन्न खोजेको के हो भने हामी कहाँ त रक्सी अनिवार्य रूपले चाहिने जनजातिहरू पनि छन्। त्यो उसको रक्सी खाने कल्चरसँग रक्सी खान हुँदैन भन्ने कुराले जित्यो भने त्योसँग हामी अन्तर्क्रिया गर्न त गाह्रो हुने होला नि त। मेरो भनाइ चाहिँ समाज विविधीकृत छ, बहुसांस्कृतिक छ, बहुधार्मिक छ, बहुभाषिक छ, सारा बहुलताहरू छन्। यसलाई अस्वीकार गरेर, यसलाई निषेध गरेर हामी सबै समान हौँ मात्रै भनेर हाम्रो समाजमा मार्क्सवादले चाहिँ आफूलाई टिकाउन विकास गर्न सक्दैन। यो विविधतालाई स्वीकार गरेर जानुपर्छ। सँगसँगै वर्गेतर समस्याहरू वर्ग सङ्घर्षको मातहत भएनन् भने तिनले बल्ल समस्या सिर्जना गर्ने हुन्। वर्ग सङ्घर्षको मातहत अरू समस्याहरूलाई सम्बोधन गर्नुपर्छ। महिलाहरूका कुरा त्यही होला, दलितका कुरा त्यही होला, जनजातिका कुरा त्यही होला। त्यो वर्ग सङ्घर्ष छोडेर जातिका मात्रै कुरा गर्यो भने, वर्ग सङ्घर्ष छोडेर वर्गसँग सम्बन्धित प्रश्नलाई छोडेर मार्क्सवादलाई छोडेर महिलाको मात्रै कुरा गर्यो भने त्यसको निष्कर्ष गलत निस्कन्छ। त्यसले कम्युनिस्ट आन्दोलनलाई सहयोग गर्दैन। हामी हिँडिरहने निर्माण गर्न चाहेको समाज पनि बन्दैन। तर उनीहरूको भिन्नतालाई, त्यो विविधतालाई स्वीकार गरिएन भने कम्युनिस्ट आन्दोलनले गति लिन सक्दैन। यो कुरा चाहिँ स्वीकार गरेर जानुपर्छ। अब कहाँनिरबाट सच्याउने त, आउने कारोबार के हो त भन्दाखेरि चाहिँ नेकपा एमालेले नाम जबजा राखे पनि भयो, त्यसमा मलाई कुनै अब्जेक्सन छैन।
जब जब मैले भनिहालेँ पाँचौँ महाधिवेशनको डकुमेन्टको आधारभूत सारभूत पक्ष जुन छ त्यसको सार जुन छ त्यसलाई ग्रहण गरियो भने जनताको जनवादी अधिनायकत्व भन्ने कोट अनकोट जे कुरा छ त्यस मातहत प्रतिस्पर्धा र बहुदलीयतालाई स्वीकार गरियो भने चाहिँ त्यो कम्युनिस्ट आन्दोलन पुनर्जागृत हुन सक्ला। नेकपा एमाले अब भोलि सरकार बनाउन पायो, चुनाव जित्यो मानौँ एकछिन, एक त रेडिकल नभइकन त्यही विचार लिएर त चुनाव जित्नु नि गाह्रो छ। दुईवटा लिबरल, एउटा अलि अलि राइटिस्ट खालको centre to right, right centre to right, एउटा चाहिँ सेन्ट्रिस्ट खालको दुईवटा लिबरल पार्टीहरू देशमा भइसके, काङ्ग्रेस र रासोपा। वामपन्थीहरू सबभन्दा बढी अस्ति 23-24 पछि पछारिएको शक्ति बन्यो। अनि यसलाई अलिकति हामी चाहिँ मलुवा मलुवा हुँदै गएको हुनाले, वर्ग छोड्दै गएको हुनाले समस्या सिर्जना भयो। अब रेडिकल अलिकति माझ्ने, पखाल्ने, सफा हुने, अलिकति रेडिकल हुने र वर्गसँग जोडिने कुरा नगर्ने हो भने त चुनाव पनि जितिँदैन। चुनाव नजितेपछि उदारवादी हुन नि पाइँदैन, समाजवादी हुन नि पाइँदैन, सडकमै बस्ने हो, चिच्याउने मात्रै रहन्छ। व्यापक जनमतलाई आफ्नो पक्षमा पार्न पहिलो शर्त हो पार्टीभित्रको वैचारिक रूपले हाम्रो गन्तव्यलाई निश्चित गर्नु र समाजवाद यो सिस्टमभित्रबाट, फ्रेमवर्कभित्रबाट लोक कल्याणकारी राज्य बनाउनकै लागि त कम्युनिस्ट पार्टी चाहिँदैन, नेकपा एमाले पनि चाहिँदैन, नेकपा पनि चाहिँदैन। काङ्ग्रेसले बनाए भयो, अर्काले बनाए भयो, हामीले ताली लगाइदिए भयो, जसलाई समर्थन गर्न मन लागेको छ गरिदिए भयो। होइन, कम्युनिस्ट पार्टी चाहिने हो, कम्युनिस्ट पार्टीले नै समाजवादी व्यवस्था निर्माण गर्नुतिर जाने हो र त्यसमा चाहिँ मजदुर वर्ग, वर्गको व्याख्या, सर्वहारा वर्ग, त्यसको व्याख्या, अझ नेपालको सन्दर्भमा ज्यालादारी श्रम मजदुर वर्ग, गरिब किसान वर्ग, यसको चाहिँ भेदहरू डिफाइन नगर्ने हो। र जस्तो एमालेको एउटा सूत्र छ महाधिवेशनले पारित गरेको, सबै शत्रु कोही होइन, सबै मित्र कोही छैन शत्रु भन्ने अन्तर्राष्ट्रिय सम्बन्धको व्याख्या गरेको छ। अब सबै मित्र कोही छैन शत्रु भनेपछि त साम्राज्यवाद भन्ने रहेन, साम्राज्यवाद भन्ने नरहेपछि दलाल पुँजीवाद रहेन, दलाल पुँजीवाद नरहेपछि त हामी कहाँ त लड्नुपर्ने शक्ति पनि रहेन। यो खालको वैचारिक विचलनबाट मुक्त हुन नेकपाले चाहिँ विचारका कुरा गरे जस्तो पनि लाग्दैन मलाई। त्यहाँ इन्टरनल बहस होला, अलि पहिला पहिला थियो होला, अहिले चाहिँ त त्यो अस्ति त्यो डकुमेन्ट हेर्दा चाहिँ 2074-75मा नेकपा एमाले र माओवादी मिलिसकेपछि बनेको नेकपाको जनताको जनवाद वा यस्तै केही छ त्यहाँ सिद्धान्त, त्यसलाई मात्रै बोकेको भए पनि कम्पेरिटिभली अलिअलि रहन्थ्यो। अहिले त त्यतातिर पनि बहस गरे जस्तो म देख्दिनँ। यो बहसविहीनता यो चाहिँ वैचारिक मन्थनबाट पन्छिने कुरा र इतिहासमा लामो समय कम्युनिस्ट आन्दोलनमा जोडिएको हुनाले त्यसबाट बाहिर जान नसकेर सङ्गठनमा भइरहेको हुनाले यो कार्यक्रममा आउने, अर्को कार्यक्रममा जाने, ताली लाउने, यसो हिँडिरहने कुरा यसले हुँदैन। यहीँ अगाडि हेर्छु म, 85% भन्दा बढी, मोर देन 40 वर्ष माथिको हुनुहुन्छ होला यहाँ सहभागी हुने। त्यो 40 वर्ष माथिकोले एक समय आन्दोलनमा लाएर बिताइसकेको हुनाले उसलाई यसमा अलिअलि रहर छ, जोडिन मन लागिरहने, नयाँ पुस्तालाई यसमा जोड्न सक्का निम्ति हाम्रा विचारहरूमा चाहिँ परिवर्तन जरुरी छ, व्यवहारमा पनि परिवर्तन जरुरी छ। विचारमै परिवर्तन नआइकन, विचारलाई रेडिकल नबनाइकन व्यवहार कसरी रेडिकल हुन्छ? तपाईँ अलिकति रेडिकल हुनु। नेकपा माओवादीले सशस्त्र सङ्घर्षको धार हामी कहाँ छँदै थियो, 7 साल 6 सालको कम्युनिस्ट आन्दोलनदेखि नै गौरी भक्त प्रधानलाई चिनमा चाहिँ गरिल्ला तालिम लिन पठाउनेबाटै सशस्त्र सङ्घर्षको एउटा लाइन, एउटा धार कहिले माथि कहिले तल, कहिले कमजोर कहिले बलियो हुँदै आएको थियो र त्यसलाई चाहिँ पछि माओवादीले 10 वर्ष सशस्त्र युद्धको बेला चाहिँ व्यवहारमा लग्यो। माओवादीहरू यता शान्तिपूर्ण राजनीतिमा आइसकेपछि एउटा पश्चगामी शक्ति जुन हुन्छ तत्काल वर्ग सङ्घर्षमा, त्यसलाई चाहिँ निषेध गर्ने हो।
बाँकीलाई चाहिँ प्रतिस्पर्धा गरेर जान दिने हो भन्ने थियो। नेकपा एमालेको पछिल्लो यो विधान अधिवेशनमा पारित भएको डकुमेन्टले त हामी लोक कल्याणकारी अहिले चाहिँ के भनिएको छ त्यहाँ प्रश्नसँग भने आन्दोलनकै कुरा गरौँ, कम्युनिस्ट पार्टीहरूले सामना गरिरहेका समस्याहरूकै कुरा गरौँ र सम्भावनाको कुरा गरौँ। यतातिरबाट हेर्दा चाहिँ नेपालको आजको कम्युनिस्ट आन्दोलनले दुईटा तिनवटा खालका समस्याहरू र गन्जागोलमा फँसिरहेको म देख्छु। एउटा चाहिँ हाम्रो विचारमा समस्या छ। वैचारिक हिसाबले नेपालको कम्युनिस्ट आन्दोलनले लामो समय दुईटा धार, एउटा संसदीय शान्तिपूर्ण राजनीतिको धार र अर्को सशस्त्र क्रान्तिबाट सत्ता कब्जा गर्ने कम्युनिस्ट पार्टीहरूले एक्लै सरकार चलाउने चीनको जस्तो मोडलको फलो गरिरहेको धार, दुईटा धारबाट नेपालको कम्युनिस्ट आन्दोलन अगाडि आयो। 2047 पछि नेकपा मालेले 2046 सालमा नेकपा मालेको चौथो मालेले नेकपाको चौथो महाधिवेशन आयोजना गर्यो र त्यो महाधिवेशनले त्यही महाधिवेशनले धेरै खोलेको थिएन, बहुलवादको कुरा गरेको थियो, बहुदलीय खुला समाज भन्ने एउटा मोटामोटी कुरा मात्रै गरेको थियो। त्यसलाई पछि व्याख्या गरियो, जनताको बहुदलीय जनवादको रूपमा चाहिँ कमरेड मदन भण्डारीले अगाडि सार्नुभयो। म चाहिँ पाँचौँ महाधिवेशनमा पर्यवेक्षकका रूपमा भए नि उपस्थित थिएँ र त्यहाँ प्रस्ताव गरिएको डकुमेन्टसम्म म चाहिँ जनताको बहुदलीय जनवाद ठिकै बाटोमा छ यसको सार भन्ने सोचिरहेको थिएँ, सोच्थेँ, अहिले पनि सोच्छु। पाँचौँ महाधिवेशनको दस्तावेजलाई सही ढङ्गले व्याख्या र पालना गर्न सकेको भए नेपालको कम्युनिस्ट आन्दोलन आजको चुनौतीमा फस्ने थिएन। त्यसले चाहिँ जनवादी गणतन्त्र, जनवादी व्यवस्था जुन चीन माओ सेतुङले व्याख्या गरेको नौलो जनवादी व्यवस्था जुन थियो त्यसका सारहरूलाई बोकेको थियो र रूप पक्षमा बहुदलीय प्रतिस्पर्धात्मक व्यवस्थालाई स्वीकार गरेर जाने भनेको थियो। त्यसको सार के थियो भनेदेखि जनताको जनवादी अधिनायकत्व अन्तर्गतको प्रतिस्पर्धात्मक व्यवस्थामा कम्युनिस्ट पार्टीले शासन हातमा लिइसकेपछि वर्गका हिसाबले जनताको जनवादी अधिनायकत्व भनेर हामीले जुन कोट अनकोट बुझेका छौँ त्यसलाई स्थापित गरिसकेपछि कम्युनिस्ट पार्टीले एक्लै सरकार चलाउनु हुँदैन, एक्लै सत्ता चलाउनु हुँदैन, अरू वर्गहरू पनि समाजमा हुन्छन्, उनीहरूलाई नै पोलिटिकल्ली अर्गनाइज भएर जान दिनुपर्छ। त्यसमध्ये तर मदन भण्डारीले नै के गर्नुभयो भने पाँचौँ महाधिवेशनको 2 महिना बित्दा नबित्दा कलकत्तामा आयोजित एउटा कार्यक्रममा जाँदाखेरि जनताको बहुदलीय जनवादका 14 विशेषता भनेर सबै हिसाबले लिबरल डेमोक्रेटिक फ्रेमभित्र कम्युनिस्ट आन्दोलनलाई लिएर जाने व्याख्या गर्नुभयो। त्यहाँबाट जनताको बहुदलीय जनवाद, नेपालको कम्युनिस्ट आन्दोलनको शान्तिपूर्ण धारले मोर अर लेस यो उदारवादी फ्रेमभित्र छिर्यो। त्यो त्यसको एकदम भाषा नमिठो होला, त्यो टाङमुनि छिरेको। त्यहाँबाट वैचारिक समस्या नेकपा एमालेमा सुरु भयो। राजनीतिमा आइसकेपछि चाहिँ सुरु सुरुमा त कटवाल काण्ड हुने बेलासम्म र त्यसपछि एक फेर काठमाडौँ घेराउवाला आन्दोलन थियो, त्यो बिन्दुसम्म माओवादीहरूले चाहिँ सत्ता र राजनीतिको प्रश्नलाई, सत्ता र राज्यको प्रश्नलाई चाहिँ फरक ढङ्गले हेरिरहेको थिए। जब त्यहाँबाट चाहिँ त्यो सुकिला मुकिला भन्ने एउटा कार्यक्रम हो, कुनै 5 स्टारै होटलमा भएको हुनुपर्छ, मैले चाहिँ टिभीमा हेरेको सम्झँदाखेरि त्यहाँ चाहिँ अब यो आन्दोलन फिर्ता गर्ने भनेर प्रचण्डजीहरूले भाषण गरिसकेपछि नेकपा माओवादी त्यो दिनदेखि यसले पनि संसदीय राजनीति उदारवादी फ्रेमभित्रका राजनीतिलाई चाहिँ अभ्यास गर्न थाल्यो। यो वैचारिक सङ्कट समाजवादतिर जाने भनिए पनि संविधानले नै समाजवादको परिकल्पना गरेको छ, हामी समाजवादतिर जान्छौँ भनेको छ, समाजवादमुखी अर्थतन्त्र, समाजवादमुखी समाजको परिकल्पना गरेको छ। तर समाजवाद ल्याउने मुख्य शक्तिहरूको बिचको राजनीतिक वैचारिक मान्यताहरू हेऱ्यो भने त्यसले चाहिँ समाज यो लिबरल डेमोक्रेसीभित्र सामान्य लोक कल्याणकारी हाम्रो यो एकदलीय व्यवस्था भएका सशस्त्र विद्रोह मार्फत लाइन नै त्यही छ, सशस्त्र विद्रोह मार्फत स्थापित भएका जनवादी सत्ता चिनको जस्तो भन्ने कोट अनकोट बुझ्दाखेरि चिनको जस्तो सत्ता भएको सँग हाम्रो चाहिँ हाम्रो सन्दर्भ मिल्दैन र हामीले चाहिँ मोटामोटी लोक कल्याणकारी राज्य स्थापना गर्ने हो, हाम्रो बाटो त्यही हो भन्ने छ, लाइनै त्यही छ। अनि नेकपाको चाहिँ छ त्यहाँ मार्क्सवादी लेनिनवादलाई हाम्रो मार्गदर्शक सिद्धान्त मान्नेदेखि लिएर मजदुर किसान, एमाले चाहिँ वर्ग विश्लेषणमा पनि आफूलाई मार्क्सवादी बाटोबाट अलिकति पन्छाएको छ। एमालेको वर्ग विश्लेषण तिनवटा वर्ग छन् भन्ने छ, अनि त्यसलाई आधारभूत निम्न वर्ग भन्ने राखेको छ एउटा, त्यसमा चाहिँ किसान मजदुरहरू सबै पर्छन् भन्ने छ, अर्को चाहिँ मध्यम वर्ग, अर्को उच्च वर्ग, तिनवटा वर्गमा चाहिँ विभाजित गरेको छ समाजलाई। एमालेको त्यो वर्ग विश्लेषणमा पनि समस्या छ, अर्थात् विचारमा समस्या छ। अर्को विचारको नेकपा चाहिँमा त माओवादीहरूको 69मा लगभग मोटामोटी रूपमा यो पुँजीवादी जनवादी क्रान्ति पुरा भएको भन्ने छ, एमाले पनि त्यही भन्छ, पुँजीवादी जनवादी क्रान्ति पुरा भएको, अब चाहिँ समाजवादको तयारी गर्ने भन्ने व्याख्या चाहिँ वैचारिक रूपले त्यो गरिया छ। त्यो चाहिँ त्यो आधारभूत रूपले ठिकै छ, तर मलाई के देख्छु भनेदेखि त्यसपछिको बाटो के हो, समाजवादतिर जाने भनेको के हो? यही संविधान, यो व्यवस्था, यही प्रतिस्पर्धा, यो लिबरल फ्रेमभित्रबाट हामी समाजवादतिर जान सक्छौँ भन्दा अधिकतम जान सकिने भनेको सामाजिक न्यायसहितको लिबरल फ्रेमहरू। त्यसलाई चाहिँ प्रजातान्त्रिक समाजवाद भन्न नि मिल्यो, सोसियल डेमोक्रेसी भन्न नि मिल्यो, लोक कल्याणकारी राज्य भन्न नि मिल्यो। त्यतातिर जाने बाहेक आजको नेकपा र नेकपा एमाले दुईटैले चाहिँ वैचारिक रूपले आफ्नो धार प्रष्ट पारेका छैनन् र समस्या चाहिँ त्यहाँनिर छ। त्यसको परिणाम हो आजको सङ्कट भन्ने मलाई लाग्छ। दोस्रो चाहिँ विचार र व्यवहारको बिचमा एकछिन कोट अनकोट एकछिन चाहिँ मानौँ कि यी पार्टीहरू मार्क्सवादी विचारबाटै गाइडेड छन् भनेर एकछिन मान्दाखेरि समस्या कहाँ कहाँ पर्छ भने व्यवहारमा पर्छ। व्यवहारमा हामीले कसलाई संरक्षण गऱ्यौँ, कस्तो अर्थनीति लागू गऱ्यौँ। जस्तो मलाई लाग्छ छजना चाहिँ कम्युनिस्ट आन्दोलनबाट आएका साथीहरू प्रधानमन्त्री हुनुभयो मनमोहनदेखि सुरु भएर, छजना अर्थमन्त्री हुनुभयो होला कि बढी हुनुभयो। उहाँहरूले ल्याएको बजेट, आज स्वर्णिम वाग्लेले ल्याएको बजेट अनि कङ्ग्रेसको रामशरण महतले ल्याएको बजेट वा चाहिँ महेश आचार्यले ल्याएको बजेट, प्रकाश शरण महतले ल्याएको बजेट, यिनीहरूको बिचमा फन्डामेन्टल डिफरेन्सहरू के के होलान्? अहिले स्वर्णिम वाग्लेले ल्याएको चाहिँ उनीहरूको घोषित रूपले नै उदारवादी अर्थतन्त्रको पक्षधर भएको हुनाले त्यसले अस्ति उहाँहरूले चाहिँ के के यो शिक्षामा, स्वास्थ्यमा कता कता कर लगाएर मान्छे निम्न मध्यम निम्न वर्गको जीवन स्तरमाथि हस्तक्षेप गर्ने एक खालको अस्टेरिटीको अभ्यास उहाँहरूले गर्नुभयो। यो चाहिँ नवउदारवादको अलि नाङ्गो रूप, अलि खुला रूप चाहिँ देखिन्छ स्वर्णिम वाग्लेमा। बाँकी सामान्य लोक कल्याणका कार्यक्रमहरू बाहेक अर्थतन्त्रको संरचनागत परिवर्तन गर्ने गरी कम्युनिस्ट पार्टीहरूले ल्याएका कार्यक्रम के हुन्? लोक कल्याणका जस्तो नेकपा एमाले आफ्नो गाउँ आफै बनाऊ, वृद्ध भत्ताका कार्यक्रम ल्यायो, पछि चाहिँ सामाजिक सुरक्षाका के के कार्यक्रमहरू आएका छन्, स्वास्थ्य बिमाको कार्यक्रम छ। यी कार्यक्रम बाहेक जब संरचनागत रूपले अर्थतन्त्रमा सीमित वर्गको प्रभुत्व र वर्चस्व विस्थापित गरेर आम मान्छेहरूलाई चाहिँ स्रोतमाथिको अधिकार सुनिश्चित गरिँदैन, त्यो चाहिँ त्यसले कसरी समाजलाई रूपान्तरण गर्छ?
राष्ट्रिय पुँजीपति वर्गलाई उत्थान गर्ने भनेर हामीले पहिल्यै त्यो 36 सालमा मार्क्सवाद पढ्ने बेलामा पनि त्यही सिक्या हो। त्यति बेलाका डकुमेन्टमा पनि तिनै कुरा थिए। हामीले चाहिँ 51 सालदेखि विभिन्न समयमा कम्युनिस्ट पार्टीले सत्ता चलाउने बेलामा राष्ट्रिय पुँजीपति वर्गलाई लक्षित गरेर दिएका कार्यक्रमहरू के हुन्, दलाल पुँजीवादलाई नियन्त्रण गर्न चालिएका कदमहरू के हुन्, नेपालमा दलाल पुँजीलाई नियन्त्रण गर्ने र स्वतन्त्र राष्ट्रिय अर्थतन्त्र, स्वतन्त्र राष्ट्रिय औद्योगिकरणको निर्माण गर्ने गरी चालिएका कदम के हुन् र अरू कङ्ग्रेसले ल्याएका कार्यक्रमभन्दा हामीले गरेको भिन्न कार्यक्रम के हुन् भनेर त्यसमा हेऱ्यो भने अन्तत के जाँच्नु र साथीहरूका चाहिँ जीवनशैली, व्यवहार, दैनिक बसोट, सम्बन्ध, सम्पर्क, जनतासँगको सम्बन्ध, वर्गका कुरा अघि हाम्रो खगेनजीले भन्नुभयो। यो उहाँले चाहिँ अरू सन्दर्भमा भन्नुभयो थियो जेन्डर के यो के भन्छ म नारीवाद, महिला फेमिनिजमको विषयमा। तर अरू सन्दर्भमा पनि हाम्रा अभिव्यक्तिहरूमा, हाम्रा कार्यकर्ताहरूले बोल्ने कुरामा, हिँड्ने कुरामा, खाने बस्ने कुरामा, हाम्रो जीवनशैलीमा, समाजसँगको हाम्रो सम्बन्ध र संवादमा कहाँनिर मार्क्सवादी अवधारणा छ र अरू पार्टीहरूभन्दा हाम्रो भिन्न के छ, यो चाहिँ पनि समस्या हो। राजनीतिमा बुर्जुवा शक्तिसँगको साँठगाँठ र त्यससँग मिलेर सरकार बनाउने कुरालाई चाहिँ लोकेन्द्रबहादुर चन्दलाई प्रधानमन्त्री बनाउनेदेखि लिएर शेरबहादुरलाई प्रधानमन्त्री बनाउन हिँड्नेसम्मका कुरा, त्यहाँदेखि यहाँसम्म आउँदाखेरि हामीले गरेको अभ्यास राजनीतिमा छुवाछुतविहीन अवस्थातिर कम्युनिस्ट पार्टीहरू लाग्दाखेरि यसले आफ्नो फन्डामेन्टल राजनीतिक गन्तव्य बिर्सेको कुरा नै विचार र व्यवहार बिचको अन्तर्विरोध, सङ्कट, समस्या सिर्जना भएको कुरा हो। अब म एउटा कुरा मात्रै भन्छु, भदौ 23 र 24 का घटनाहरू पछि के हामी यो अहिले जुन सिस्टमभित्र हामी राजनीति गरिरहेछौँ, जुन अभ्यास गरिरहेछौँ, यसलाई उल्ट्याउने र यही सिस्टमभित्र, यही संविधानभित्र, यही अब हामी कम्युनिस्टहरूले भन्ने गरेको के हो भने सत्ता र सरकार फरक हुन् भनेर भन्ने गरिएकै छ। सत्ता एउटा कुरा हो, अहिले पुँजीपति वर्गको अथवा सामान्य परिभाषामा पुँजीपति वर्गको अधिनायकत्व भएको व्यवस्था हो यो भनेर हामीले बुझ्ने हो। बुर्जुवा अधिनायकत्वको व्यवस्था अन्तर्गत कम्युनिस्टहरूले यही सिस्टमलाई उल्ट्याएर जनवादी अभ्यास गर्न सम्भव छ कि छैन? भदौ 23 र 24 को अगाडि र आजको स्थिति उही हो कि फरक हो? यसलाई चाहिँ राम्रोसँग डिफाइन नगरिकन हामी 2072 सालको संविधान र त्यसले निर्देशित गरेको बाटोबाटै समाजवादतिर जान्छौँ भनेर सोचिरहेका हौँ भने हामी पार लाग्दैनौँ, हामीले त्यो गन्तव्य पहिल्याउन सक्दैनौँ। आज मैले चाहिँ त्यसलाई एउटा सङ्कटको रूपमा देखिरहेको छु। यसलाई तोड्न नसक्ने हो भने, यसलाई भत्काउन मानसिक रूपले है, वैचारिक रूपले यसलाई तोडेर एउटा त मलाई हिजोदेखि के लागिरहेछ भने इन्डियाको दिल्लीको जुन प्रदर्शन भइरहेछ कक्रोच पार्टीको नेतृत्वमा, त्यसमा चाहिँ वामपन्थीहरू इन्डियाको quote unquote communist party र अरू अरू समाजका चाहिँ वामपन्थी शक्तिहरू पनि जसरी प्रभावशाली रूपमा आइरहेका छन्, त्यसलाई हेर्दा चाहिँ हामीले मेरो पुस्ताले म जत्तिकै मान्छेले पनि भदौ 23-24 को घटना हुनुभन्दा अगाडि नै हामी हाम्रो राज्य चलाइरहेका शक्तिहरूका विरुद्ध स्थापित पार्टीहरू, त्यसमा चाहिँ नेकपा एमाले नि पर्छ, नेकपा नि पर्छ, उहाँहरूका विरुद्ध हामी पो सडकमा जान नगएर गल्ती गरेछौँ कि? त्यति बेलाको जुन सामाजिक निराशा थियो, जुन असन्तुष्टि थियो, जुन खालको समाजमा चाहिँ छटपटी थियो, त्यसलाई त हामीले पहल गरेर हस्तक्षेप गरेको भए समाज चाहिँ प्रतिगमनतिर होइन अग्रगमनतिर जान्थ्यो कि? त्यहाँ पो हामीले गल्ती गरिएछ कि, हामी ढिलो भइएछ कि, साह्रै पत्याइएछ कि साथीहरूलाई?
साह्रै विश्वास गरिएछ कि भन्ने पनि लाग्छ मलाई अहिले चाहिँ। मैले यो भन्न खोजेको कुरा के हो भने हाम्रो नेकपा एमालेको, नेकपाको अथवा अरू सबै खाले वामपन्थीहरूको ले आफूलाई पुनर्गठित गर्ने, पुनर्जागृत गर्ने र वैचारिक रूपले नवीकरण गर्ने र त्यो नवीकरणसहित वर्गतिर फर्कने। यसमा चाहिँ म हाम्रो खगेन्द्रजीको एउटा कुरासँग असहमत छु है। समाज समरूपीय समाज होइन हाम्रो। यसमा विभेदका मान्छेहरूले चाहिँ गरिब गरिब त गरिब नै हो, एउटा दलित गरिब हुनु र नन दलित गरिब हुनुको बिचमा, मधेसी दलित हुनु र पहाडको दलित हुनुकै बिचमा पनि, जनजाति हुनु र खस बाहुन अथवा बाहुन छेत्री हुनुको बिचमा जुन भेदहरू छन् त्यो भेदलाई अस्वीकार गरेर नेपाली समाजलाई हामी नेतृत्व गर्न सक्दैनौँ। अस्ति कसैले भन्दै थियो मसँग एउटा कुराकानी हुने बेलामा, हिजो म एकजना साथीको इन्टरभ्यू पढ्दै थिएँ, त्रिलोचन ढकाल, उहाँले के भन्नुभयो रहेछ एक ठाउँ भने एमएस थापा मगर चाहिँ नेकपाको गण्डकीको इन्चार्ज हुनुहुन्थ्यो रहेछ, 30 साल अगाडिको कुरा हो, 27-28 साल। उहाँ चाहिँ लयर पनि, अनि बाहुनलाई चाहिँ कम्युनिस्ट पार्टीको सदस्यता दिने बेलामा शपथ खाने दिन रक्सी खुवाएर जनै र टुप्पी काटेर मात्रै कम्युनिस्ट होइन्छ कहाँ, त्यसै होइन्छ भनेर उनले भनेछन्। त्रिलोचनले हो कम्युनिस्ट त हुन पर्यो, हुन खाना खाएर हुने हो भने म खान्छु भनेर रक्सी पनि खाएर जनै र टुप्पी काटेर, उहाँ पण्डितको छोरा आफै पनि ज्योतिष पण्डितै गर्ने मान्छे पहिला। अनि उहाँको चाहिँ के छ भने जाँड खाने कुरा त यो त राम्रो होइन भन्ने उहाँलाई लागेको। पछि जीवराज मदनाथहरूसँग भेट हुँदा उहाँहरूले जाँड नखाएको भेटेपछि ए नखा यो चाहिँ राम्रो रहेछ पार्टी भनेर यो कोअर्डिनेसन केन्द्रतिर जोडिएको भन्नुहुन्थ्यो उहाँले चाहिँ। अब मैले भन्न खोजेको के हो भने हामी कहाँ त रक्सी अनिवार्य रूपले चाहिने जनजातिहरू पनि छन्। त्यो उसको रक्सी खाने कल्चरसँग रक्सी खान हुँदैन भन्ने कुराले जित्यो भने त्योसँग हामी अन्तर्क्रिया गर्न त गाह्रो हुने होला नि त। मेरो भनाइ चाहिँ समाज विविधीकृत छ, बहुसांस्कृतिक छ, बहुधार्मिक छ, बहुभाषिक छ, सारा बहुलताहरू छन्। यसलाई अस्वीकार गरेर, यसलाई निषेध गरेर हामी सबै समान हौँ मात्रै भनेर हाम्रो समाजमा मार्क्सवादले चाहिँ आफूलाई टिकाउन विकास गर्न सक्दैन। यो विविधतालाई स्वीकार गरेर जानुपर्छ। सँगसँगै वर्गेतर समस्याहरू वर्ग सङ्घर्षको मातहत भएनन् भने तिनले बल्ल समस्या सिर्जना गर्ने हुन्। वर्ग सङ्घर्षको मातहत अरू समस्याहरूलाई सम्बोधन गर्नुपर्छ। महिलाहरूका कुरा त्यही होला, दलितका कुरा त्यही होला, जनजातिका कुरा त्यही होला। त्यो वर्ग सङ्घर्ष छोडेर जातिका मात्रै कुरा गर्यो भने, वर्ग सङ्घर्ष छोडेर वर्गसँग सम्बन्धित प्रश्नलाई छोडेर मार्क्सवादलाई छोडेर महिलाको मात्रै कुरा गर्यो भने त्यसको निष्कर्ष गलत निस्कन्छ। त्यसले कम्युनिस्ट आन्दोलनलाई सहयोग गर्दैन। हामी हिँडिरहने निर्माण गर्न चाहेको समाज पनि बन्दैन। तर उनीहरूको भिन्नतालाई, त्यो विविधतालाई स्वीकार गरिएन भने कम्युनिस्ट आन्दोलनले गति लिन सक्दैन। यो कुरा चाहिँ स्वीकार गरेर जानुपर्छ। अब कहाँनिरबाट सच्याउने त, आउने कारोबार के हो त भन्दाखेरि चाहिँ नेकपा एमालेले नाम जबज राखे पनि भयो, त्यसमा मलाई कुनै अब्जेक्सन छैन। जब मैले भनिहालेँ पाँचौँ महाधिवेशनको डकुमेन्टको आधारभूत सारभूत पक्ष जुन छ त्यसको सार जुन छ त्यसलाई ग्रहण गरियो भने जनताको जनवादी अधिनायकत्व भन्ने कोट अनकोट जे कुरा छ त्यस मातहत प्रतिस्पर्धा र बहुदलीयतालाई स्वीकार गरियो भने चाहिँ त्यो कम्युनिस्ट आन्दोलन पुनर्जागृत हुन सक्ला। नेकपा एमालेले अब भोलि सरकार बनाउन पायो, चुनाव जित्यो मानौँ एकछिन, एक त रेडिकल नभइकन त्यही विचार लिएर त चुनाव जित्नु नि गाह्रो छ।
दुईटा लिबरल, एउटा अलि अलि राइटिस्ट खालको centre to right, right centre to right, एउटा चाहिँ सेन्ट्रिस्ट खालको दुईटा लिबरल पार्टीहरू देशमा भइसके, काङ्ग्रेस र रासोपा। वामपन्थीहरू सबभन्दा बढी अस्ति 23-24 पछि पछारिएको शक्ति बन्यो। अनि यसलाई अलिकति हामी चाहिँ मलुवा मलुवा हुँदै गएको हुनाले, वर्ग छोड्दै गएको हुनाले समस्या सिर्जना भयो। अब रेडिकल अलिकति माझ्ने, पखाल्ने, सफा हुने, अलिकति रेडिकल हुने र वर्गसँग जोडिने कुरा नगर्ने हो भने त चुनाव पनि जितिँदैन। चुनाव नजितेपछि उदारवादी हुन नि पाइँदैन, समाजवादी हुन नि पाइँदैन, सडकमै बस्ने हो, चिच्याउने मात्रै रहन्छ। व्यापक जनमतलाई आफ्नो पक्षमा पार्न पहिलो शर्त हो पार्टीभित्रको वैचारिक रूपले हाम्रो गन्तव्यलाई निश्चित गर्नु र समाजवाद यो सिस्टमभित्रबाट, फ्रेमवर्कभित्रबाट लोक कल्याणकारी राज्य बनाउनकै लागि त कम्युनिस्ट पार्टी चाहिँदैन, नेकपा एमाले पनि चाहिँदैन, नेकपा पनि चाहिँदैन। काङ्ग्रेसले बनाए भयो, अर्काले बनाए भयो, हामीले ताली लगाइदिए भयो, जसलाई समर्थन गर्न मन लागेको छ गरिदिए भयो। होइन, कम्युनिस्ट पार्टी चाहिने हो, कम्युनिस्ट पार्टीले नै समाजवादी व्यवस्था निर्माण गर्नुतिर जाने हो र त्यसमा चाहिँ मजदुर वर्ग, वर्गको व्याख्या, सर्वहारा वर्ग, त्यसको व्याख्या, अझ नेपालको सन्दर्भमा ज्यालादारी श्रम मजदुर वर्ग, गरिब किसान वर्ग, यसको चाहिँ भेदहरू डिफाइन नगर्ने हो। र जस्तो एमालेको एउटा सूत्र छ महाधिवेशनले पारित गरेको, सबै शत्रु कोही होइन, सबै मित्र कोही छैन शत्रु भन्ने अन्तर्राष्ट्रिय सम्बन्धको व्याख्या गरेको छ। अब सबै मित्र कोही छैन शत्रु भनेपछि त साम्राज्यवाद भन्ने रहेन, साम्राज्यवाद भन्ने नरहेपछि दलाल पुँजीवाद रहेन, दलाल पुँजीवाद नरहेपछि त हामी कहाँ त लड्नुपर्ने शक्ति पनि रहेन। यो खालको वैचारिक विचलनबाट मुक्त हुन नेकपाले चाहिँ विचारका कुरा गरे जस्तो पनि लाग्दैन मलाई। त्यहाँ इन्टरनल बहस होला, अलिक पहिला पहिला थियो होला, अहिले चाहिँ त त्यो अस्ति त्यो डकुमेन्ट हेर्दा चाहिँ 2074-75मा नेकपा एमाले र माओवादी मिलिसकेपछि बनेको नेकपाको जनताको जनवादमा यस्तै केही छ त्यहाँ सिद्धान्त। त्यसलाई मात्रै बोकेको भए पनि कम्पेरिटिभली अलिअलि रहन्थ्यो। अहिले त त्यतातिर पनि बहस गरे जस्तो म देख्दिनँ। यो बहसविहीनता यो चाहिँ वैचारिक मन्थनबाट पन्छिने कुरा र इतिहासमा लामो समय कम्युनिस्ट आन्दोलनमा जोडिएको हुनाले त्यसबाट बाहिर जान नसकेर सङ्गठनमा भइरहेको हुनाले यो कार्यक्रममा आउने, अर्को कार्यक्रममा जाने, ताली लाउने, यसो हिँडिरहने कुरा यसले हुँदैन। यहीँ अगाडि हेर्छु म, 85%भन्दा बढी, मोर देन 40 वर्ष माथिको हुनुहुन्छ होला यहाँ सहभागी हुने। त्यो 40 वर्ष माथिकोले एक समय आन्दोलनमा लाएर बिताइसकेको हुनाले उसलाई यसमा अलिअलि रहर छ, जोडिन मन लागिरहने। नयाँ पुस्तालाई यसमा जोड्न सक्का निम्ति हाम्रा विचारहरूमा चाहिँ परिवर्तन जरुरी छ, व्यवहारमा पनि परिवर्तन जरुरी छ। विचारमै परिवर्तन नआइकन, विचारलाई रेडिकल नबनाइकन व्यवहार कसरी रेडिकल हुन्छ? तपाईँ अलिकति रेडिकल हुनु।